ओहो, गरे के हुदैन है। यहाँ हेर्नुहोस् त, यस्तो एउटा बाल्टीमा कति मजाले इस्कुस फलाएको। ल यसको लागि के के गर्नुपर्छ त एकैछिन यो भिडियो हेरौँ है त। यहाँ हेर्नुहोस् है, यसरी बाल्टीमा चट्ट माटो ल्याएर भरेर अनि त्यहाँदेखि यो इस्कुसको चाहिँ बिउ पहिले नै उत्पादन गरेको रहेछ। अनि त्यसलाई ल्याएर यहाँ रोपिदिएर टक्क पानी लगाइदिइसकेपछि अनि त्यहाँ चाहिँ अलिकति पराल पनि लगाइदिनु पर्ने रहेछ। अनि यो चाहिँ थाङ्रा लगाइरहेको छ यसरी होइन, तारहरू बेरेर यस्तो तरिकाले चाहिँ। अनि मल पनि घरमै उत्पादन, हेर्नुहोस् त यहाँ के के अब तरकारीहरू अथवा त्यो घरबाट निक्लिने फोहोरहरूलाई चाहिँ एउटा बट्टामा हालेर अनि त्यहाँ पानी हालिसकेपछि यसरी मल यस्तो खालको उत्पादन हुँदो रहेछ। अनि चट्ट मल पनि लगाइदियो होइन। अब फल्न सुरुवात गरिसक्यो, 3 महिना पछाडि चाहिँ फल्ने रहेछ। टाइम चाहिँ अलिकति लाग्ने रहेछ, तर हेर्नुहोस् त कति मजाले फल्यो। ल बाल्टीमा यति मजाले इस्कुस फलाउन सकेको, ओहो।